प्रमुख सत्तारूढ दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू नेतृत्वको सरकारले गरेको प्रतिनिधि सभा विघटनलाई सही भएको दावी दोहोऱ्याएका छन्। दुई दुई पटक सर्वोच्च अदालतले ओलीको उक्त कदमलाई असंवैधानिक ठहर गरेको थियो। तर शनिबार एमाले काठमाडौँ जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै उनले पार्टी नै नरहने अवस्थामा संसद विघटन गरेको भन्दै उक्त कदमको खुलेर समर्थन गर्न नेता कार्यकर्तालाई उक्साएका थिए।
आज पनि उफ्रिया छ, भोलि पनि उफ्रिया छ, कसरी सरकार ढाल्ने भनेको छ, अनि दौडिएर विपक्षीलाई प्रधानमन्त्री बनाउन कुद्या छ, अदालतमा गएको छ, अनि फेरि कुरा ठुला गरेको छ। त्यति बेला प्रतिनिधि सभा विघटन नगरेको भए आज नेकपा एमाले भन्न पाउँदैन थियौँ हामीले, यो अन्तै लगेर बुझाइसकेका हुन्थ्यो। दक्षिणपन्थी शक्तिहरूका पाउमा जसरी सरकार बुझाइयो एमाले पनि बुझाइसकेका हुन्थ्यो। अनि तपाईँहरूले देख्नु भएन, नौ महाधिवेशनबाट निर्वाचित भएको अध्यक्ष जसले पार्टीलाई प्रमुख हैसियतमा मात्रै होइन मजबुत हैसियतमा पुर्याएको छ, सबभन्दा ठुलो पार्टी बनाएको छ, जसले देशभरिका पार्टीहरूलाई मिलाएर झन्डै दुई तिहाईको मजबुत शक्ति बनाएको छ, उसैलाई साधारण सदस्यबाट समेत निकालेको देख्नु भएन। यस्तो तमासा दुनियाँमा कहीँ हुन्छ?
एमाले अध्यक्ष ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई लक्षित गर्दै दक्षिणपन्थी शक्तिलाई सरकार बुझाए जस्तै एमालेलाई पनि बुझाउने तयारी गरेपछि आफू चनाखो भएको बताएका थिए। यद्यपि एमाले अध्यक्ष ओलीको अभिव्यक्तिप्रति एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले खेद प्रकट गरेका छन्। आइतबार समाजवादबारे पार्टीको कार्यक्रमलाई सम्बोधन गरेका उनले ओलीले संसद विघटन गरेर एमाले जोगाएको भन्नु सामान्य नरहेको बताए। सत्तारूढ गठबन्धनभित्र एकीकृत समाजवादीले शक्ति बाँडफाँड सन्तुलन नभएको भन्दै आपत्ति जनाएको छ। एमाले अध्यक्ष ओलीले गृहमन्त्री रवि लामिछाने र शिक्षा मन्त्री सुमना श्रेष्ठमाथि क्षुद्र टिप्पणी गरेको भन्दै स्वतन्त्र पार्टी रुष्ट छ। एमाले अध्यक्ष ओलीले बजेटमा जनयुद्धको रङ देखिएको भन्दै दिएको अभिव्यक्तिले माओवादी चिडिएका बेला ओलीले फेरि संसद विघटनलाई सही साबित गर्न खोज्दा तरङ्ग पैदा भएको छ। ओलीले संसदको रोस्ट्रममा उभिएर संसद विघटनलाई ठिक भएको भनेको र जनयुद्धमाथि प्रश्न उठाएको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहालले अघिल्लो पटक 2 महिनामै एमालेसँगको कित्ता फेरेका थिए। अहिले फेरि नयाँ समीकरण बनेको 3 महिनामै ओलीले माओवादीलाई बिजाउने गरी अभिव्यक्ति दिएपछि विभिन्न अड्कलबाजी सुरु भएको छ। एमाले अध्यक्ष ओलीले सत्ता सारथीहरूप्रति गर्ने व्यवहार र टिप्पणीले सबै हैरानी छन्।
एक प्रकारले उहाँले आफ्नो भावनालाई चाहिँ उहाँले इमान्दार साथ नै बाहिर राख्नुभयो जस्तो लाग्छ, किनभने उहाँको भूमिका र कार्यशैली त्यही प्रकारको नै छ। तर म तपाईँलाई के कुरा भन्न चाहन्छु भने यो सरकारको आयु लामो छैन। जतिसुकै यत्न प्रयत्न गरे पनि उहाँले जतिसुकै उथलपुथल गरे पनि यो सरकारको फेरि पनि भन्छु आयु लामो छैन। मुलुकमा नयाँ सरकार बन्ने परिस्थिति चाहिँ समय नजिक आउँदैछ भन्ने कुरा म त तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
सत्तारूढ दलभित्र एमाले अध्यक्ष ओलीले दबाब दिँदा सत्ता सञ्चालनमा समेत असर गर्ने गरेको कतिपयको बुझाइ छ। यसअघि एमाले सहभागी भएका अधिकांश सरकारमा ओलीको बोलीले समस्या ल्याएको थियो। अहिले पनि उनका गैरजिम्मेवार अभिव्यक्तिले कुनै पनि बेला राजनैतिक समीकरण फेरिन सक्ने सत्तारूढ दलका नेताहरू बताउँछन्।